हेलो हेलो, जोरले दर्शन नमस्ते सम्पूर्ण मेरो भिडियो हेरेर बस्नुहुने साथीहरूमा। आज मेरो यहाँ नेपालको अन्तिम दिन हो बसाइ र अहिले चाहिँ म काठमाडौँ जानको लागि चाहिँ रेडी हुँदैछु। भोलि मेरो फ्लाइट छ युकेको। सो अहिले मलाई बिदाई गर्नको लागि चाहिँ मेरो फ्यामिलीहरू आउनुभएको छ। मेरो दिदी, भेना, भाइ अनि छोरी, ज्वाइँहरू अनि यहाँको फ्यामिली। गर्दाखेरि आजको मेरो भिडियो चाहिँ अलिकति स्याड खालको हुनेछ होइन, तैपनि हजुरहरूले चाहिँ लास्ट मोमेन्ट्समा हेरेर साथ सपोर्ट दिनु होला। अनि मन पऱ्यो भने चाहिँ लाइक सेयर त छँदै छ होइन त। Okay, keep watching.
फुल दिने होला फुपू होइन, हो त्यही होला।
यो दही र दुध खै कि अलिक
पहिला पहिला फुट्दैन।
यो ल्याउनु भएको।
होइन, यहाँ छ, यहाँ छ। त्यही राखेको है।
भेट हुन्छ कि हुन्न के छ?
त्यसो नभन्नु न। मन अलिक उ गर्ने
आइहाल्नुहुन्छ नि फेरि।
मन ठुलो गर्नुपर्छ है।
हो नि।
कसरी टाढो भएर बोल्न पर्छ मेरो भाइहरूसित। भाइ
फुल दिनु।
बाबुलाई अब टिको लाउनु पनि त्यस्तै भयो, सबैको उता पनि यता पनि त्यस्तै, उता पनि त्यस्तै। ल हजुरलाई तिन देउताले रक्षा गरून्, हजुरको भाइले रक्षा गरून्, मलाई त्यागको राहत पुगोस्।
यता
हजुर जानु हो अब।
के दिने हो?
के दिने र तिमीले भन्नुहुन्छ दिन्छु पहिला। हो, शुभयात्रा, राम्रोसँग जानु होला।
तिमी राम्रोसँग बस, त्यो घोडाको चाहिँ उ गर, त्यो अब भन्ने कुरा जति भन्ने त्यही हो फेरि अब।
सबैलाई पसन्द होला।
राम्रोसँग।
जानु। यो त
बुढी नेपाल धरा उडाइदिएन, बुढी उडाइदिएन हजुरले।
आफ्नो देशको झन्डा बोकेर जानु, झन्डा बोकेरै आउनु। शुभयात्रा डार्लिङ।
टोपी मिलेन फुपू।
घुमाइदिनु भयो, सबै घुम्न पाइयो, खुसी लाग्यो। ए यसो गर्नुहोस्।
अब रेस्ट गरेर बस, घुमघामको चाहिँ बन्द।
बुकी दिनु बुकी।
त्यो त भन्नुहुन्न भयो। यो त तिमीहरूले दिने होला।
होइन, हजुर दिने हो, हामीले त जान्दैन।
है त।
यो बुकी नल्याउने हुन्थ्यो नि त।
नमस्ते।
भाग्यमानी भयो। ल गर, छिटो गरौँ, ढिलो हुन्छ।
दही खुवाइदिनुपर्छ हामीले नि, मैले नि।
हजुर, खुवाइदिनु न,
ठिकै छ अब, धेरै भयो क्या दही त।
अलिअलि खानु न।
शुभयात्रा, राम्रोसँग जानु होला, बातचित गर्दै गरौँला, छिट्टै भेटौँला होइन।
है।
ओके, दिदी भेना मेरो फोटो खिच्यो।
खिचौँ न नि, फोटो त म खिचौँ भिडियो।
भिडियो त त्यहाँ खिचिरहेको थियो कि अनि।
ए, अहिले फेरि उभिएर खिच्नु ल। जानु जानु भने जानु।
जयसरको नानी।
जानु छ त। एकजनालाई पुग्दो रहेछ सुकु विकास।
मामा, हजुरलाई यहाँदेखि युकेसम्मको शुभ यात्रा, हमेसा स्वास्थ्य रहनु होला, पछि फेरि भेटौँला।
मामा भान्जाको बिदाई हुन लागेको छ। हस्, धन्यवाद।
ल,
ल ल ल, तिम्रो राम्रोसँग बस्नु।
फुल छ नानी, फुल छ त एउटा
म त दिएँ कि।
धेरै भयो।
भयो भयो, फुल मात्रै देऊ त, फुल
धेरै भयो, फुल मात्रै दियो।
शुभयात्रा, राम्रोसँग जानु होला, वर्षपछि आउनु होला।
ल ल, फुपूलाई राम्रो हेरचाह गरेर यहाँ बसेर।
हजुर।
गरिहाल्छ नि।
है।
धेरै भयो।
शुभयात्रा,
ल ल ल,
राम्रो जानु होला।
तिम्रो पनि राम्रोसँग बस, फुपूलाई राम्रो हेरचाह गर्नु होला। अलिक फुपूको चाहिँ बिर्सिने बानी छ, विशेष गरी आउने बेलामा चाहिँ त्यो के अरे ऊहरू राम्रोसँग गर्नु है, पासपोर्टहरू अनि त्यो मैले भनेको के अरे त्यो चाहिँ
हजुरले फोन गरे हुन्छ कि जाने बेला त्यता त्यति भन्नुहुन्न के। शुभयात्रा।
ल ल, भयो भयो।
भयो।
सबै खिच्ने कि एकचोटि भयो।
सबै चिज बस्नु है हजुरहरू, यहाँ बस्नु है, म आउँछु।
ल बाई बाई। अहिले हामी चाहिँ पोखराको क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलमा आइपुगेका छौँ होइन। ए यस्तो छ मेरो फेयरवेलको मालाहरू, दाजुले बनाइदिनु भएको आफ्नै घरमा फुलेको फुलको। अनि यहाँ मेरो पछाडि चाहिँ भाइ अनि भेना र मेरो मिसेस कता हो खै, ए मिसेस चाहिँ आउनुभएको छ यतातिर भने। यता भदैले चाहिँ ट्रली यसरी उ गरिरहेको छ होइन। अनि यता इन्टरनेसनल एयरपोर्ट चाहिँ यही नै है पोखराको। पछाडिको ब्याकग्राउन्ड हेर्नु त कस्तो मजाको हिमालहरू देखेको छ आज होइन। वेदर आज क्लियर भएको छ, सो एकदम राम्रो छ आजको पछाडिको ब्याकग्राउन्ड भ्यू चाहिँ। ल यहाँ चाहिँ के के हुँदो रहेछ कुनै बाजा गाजा पनि छ त्यहाँ, कसको समाजको हो है, को आउँदै रहेछ, भिआइपी आउँदै हो कि के हो कुनै, निकै चहलपहल छ है। यो हाम्रो एराइभलतिर त्यतापट्टि हो कि के हो, यता इन्टरनेसनल डिपार्चर पो रहेछ त्यो त, को रहेछ कुनै थाहा भएन। यहाँ आज फर्चुनेटली मेरो बुहारी यतातिर अनि भाउजूको बुहारी, मेरो पनि बुहारी हो, ऊ पनि आज एउटै फ्लाइटमा जाने भएछ हामी काठमाडौँसम्म। तर भोलिको फ्लाइट चाहिँ छुट्टा छुट्टै भयो, एयरलाइन्स चाहिँ छुट्टै भयो नि भयो। अब यहाँभन्दा भित्र जान पाइनँ होला होइन।
ल अब हामी चाहिँ ससुरा बुहारीभित्र गइन्छ, अरू चाहिँ यहाँबाट फर्किनुहुन्छ भाउजूहरू। अनि यता मेरो भाइ, भेना, मेरो मिसेस। कता गयो विकासले, कता गयो, कताबाट ले? यहाँ विकासले चाहिँ मेरो सामान लिएर आउँदैछ। ल हेर्नुहोस् त साथीहरू, बाहिरको ब्याकग्राउन्डहरू आमा आमा। ल होइन, हिमाल कस्तो मजाको खुलेको छ, माछापुच्छ्रे, अन्नपूर्ण, के के हिमालहरू है। यतातिर अलिकति उ भयो। ल अहिले चाहिँ अलमोस्ट सबै प्यासेन्जरहरू चाहिँ बोर्डिङ इन भइसक्यो होइन। क्रस चेक गर्दै हुनुहुन्छ एयर होस्टेसहरूले। अबको एनी मिनटमा चाहिँ हामी यहाँबाट टेक अफ हुन्छ। अनि काठमाडौँको फ्लाइट चाहिँ जस्ट फर 25 मिनट्सको हो। एकछिनपछि चाहिँ हामी काठमाडौँ अवतरण भइसकिन्छ है त।
Please study the safety instructions and leaflet in pocket in front of you.
अहिले हामी चाहिँ भर्खर अब रनवेतिर जाँदैछ टेकअफको लागि होइन। यहाँबाट अब केही क्षणमा नै हामी चाहिँ टेकअफ हुनेछौँ। एउटा जहाज भर्खर ल्यान्डिङ भएको छ है त्यहाँनिर। खोलाको भ्यू कति राम्रो छ है। माथितिर हिमाल छ, अलिकति क्लियरसँग देखेको छैन यहाँ चाहिँ। अब हामी चाहिँ फाइनल टेकअफको लागि चाहिँ रेडी हुँदैछ है त। यस्तै छ। ल हामी चाहिँ अहिले जमिन छोडेर आकाशमा उडिसक्यौँ है त। अनि पोखरा भ्यालीको भ्युजहरू चाहिँ यही नै छ है। यतापट्टि यो देखिएको विजयपुर खोला, अनि लेखनाथ सुरु भयो यतापट्टि। यो देखिएको लेखनाथ हो होइन। माथि माथिको डाँडाहरूलाई के भन्छ यतापट्टि थाहा भएन। अनि यो तलको फाँट चाहिँ लेखनाथ, सिसुवा, तालचोकहरू पर्छ। अनि यहाँ चाहिँ दुई तिनवटा तालहरू छ है वरिपरि। यहाँ एउटा ताल यतापट्टि देखिँदैछ। अनि यहाँनिर अलि उतापट्टि हामीले फेरि बेगनास ताल देख्न सकिनेछ। यो ताल भनेको है मैले चाहिँ यहाँ अहिले। अब एकछिनपछि बेगनास ताल, रूपा ताल देखिन्छ। एउटा दुईटा, त्यसको उतापट्टिको अर्को ताल। अब बेगनास ताल अलिक ठुलो छ, हो त्यो देखिएको छ यो। यो अहिले देखिएको चाहिँ गोर्खा बजार है। यहाँ मजाले देखिएको छ गोर्खा बजार। ल हेर्नुहोस् कस्तो मजाको छ है, पहाडमा छ, सर्लक्कै गोर्खा बजार देखियो। ल ऊ चाहिँ हिमालको छेउमा एउटा जहाज उडेको देखिएको छ है त, पोखरातिर जान लागेको एउटा जहाज।
With the seat open. May remind you to switch off all other non-medical electronic equipment till you are inside the aircraft. Passengers requiring an assistance are required to contact our ground personnel at the terminal. Thank you.
अहिले एयर ट्राफिकले गर्दाखेरि हामीलाई चाहिँ आकाशमै होल्ड गरिरहेको छ कि है, अघि नै ल्यान्ड हुनुपर्ने यहाँ आकाशमा चाहिँ रिँगाइरहेछ, होल्ड गरिरहेछ, सायद एयर ट्राफिकले गर्दाखेरि होला। हामी चाहिँ आकाशमै चक्कर मारिरहेछौँ है अहिलेसम्म।
Where do you stay?
अहिले हामी चाहिँ अब काठमाडौँ भ्यालीमा इन्टर हुन लाग्यो। अब एकछिनपछि ल्यान्डिङ हुन्छ। उतापट्टि देखेको यो काठमाडौँ भ्याली हो। अहिले हामी चाहिँ थानकोटभन्दा माथितिर छौँ होला। अनि त्यता चाहिँ के के देखिएछ होइन, माथि हिमाल पनि छ। यसरी हेऱ्यो भने अलि भिजिबिलिटी चाहिँ अलि एकदम डिस्टेन्समा चाहिँ अलि राम्रो छैन क्या, त्यो भएर अलि क्लियर भिडियो चाहिँ आउन सक्छ। अलिअलि टर्बुलेन्स पनि आइरहेछ है जहाजमा। ल अब झन्डै झन्डै हामी काठमाडौँ भ्यालीमा इन्टर भइसक्यो। अबको केही क्षणमा हामी चाहिँ ल्यान्डिङ हुनेछौँ है काठमाडौँ इन्टरनेसनल एयरपोर्टमा। त्यसलाई चाहिँ टिआइए पनि भन्छ, त्रिभुवन इन्टरनेसनल एयरपोर्ट। ल हेर्नुहोस् त काठमाडौँ भ्याली कत्रो छ, आमामामा है, घरै घर घरै घर, आमा। ल हेर्नुहोस् त्यहाँ धरहरा पनि देखियो, हाई राइज बिल्डिङहरू पनि देखेछ भने कति बिल्डिङै बिल्डिङ छ। ल हेर्नुहोस् त आकाशबाट बल्ल क्लियर देखिँदो रहेछ है काठमाडौँ भ्यालीलाई चाहिँ। ल हेर्नुहोस्।
No down.
यो नेपालको त्रिभुवन इन्टरनेसनल एयरपोर्ट अथवा टिआइए पनि भन्छ। टिआइएको यो चाहिँ लास्ट बोर्डिङको लागि चाहिँ वेटिङ कक्ष हो, वेटिङ रुम होइन। पहिला पहिला अलिक छोटो थियो, थोरै थियो, छोटो भन्दा पनि सानो थियो होइन, भने अहिले चाहिँ एकदम ठुलै बनाएको छ। पहिला चाहिँ एकदम कन्जस्टेड जस्तो हुन्थ्यो, तर अहिले चाहिँ निकै ठुलो छ, वहाँदेखि तलसम्म होइन। गर्दाखेरि मान्छेहरूलाई चाहिँ फालम फाल बस्नको लागि चाहिँ ठाउँ खाली छ है। चाइनिजले अलिकति डिस्टर्ब गरे। ल, म पनि अहिले वेटिङ रुममा छु यहाँनिर होइन, वेटिङ हलमा। मेरो फ्लाइट चाहिँ अलिक ढिलै छ, अहिले 10 बज्न लाग्यो। अब 10 बजीतिर बोर्डिङ हुन्छ। 11:45को फ्लाइट हो मेरो होइन। Qatar Airlines via Doha Qatar to UK London Heathrow airport. So अहिले चाहिँ एकछिन वेटिङमा बस्नु पऱ्यो, एक्लै छु होइन, बोरिङ लाग्छ। मान्छेहरू छन् थुप्रै यताउति आफ्नै आफ्नै तालमा होइन। म अहिले एकछिन यहीँ कुरिरहेको कि बोर्डिङ टाइम नहुन्जेलसम्म। यो चाहिँ के हो, सोनिका हिमालय स्प्रिङ वाटर के भनेछ होइन। यो 500 ml को हो। अनि यहाँभित्र एयरपोर्टको जुन यो हामी चाहिँ फाइनल बोर्डिङको वेटिङ एरियामा हो छ एउटा सानो काफे होइन, त्यहाँ किनेको ठ्याक्कै 100 रुपियाँ अरे ल्याएर त त्यो 500 ml को लागि। भनेपछि यो लुटतन्त्र होइन त। अहिले चाहिँ हामी अब बोर्डिङ हुनको लागि रेडी हुँदैछ होइन। यो पछाडि देख्नुहुन्छ नि, यही हो मेरो हामी जाने जहाज एयर कतार एयरवेजको एरोप्लेन। अब हामी चाहिँ यहाँ सबै यतातिर क्युमा छौँ, अनि यता मान्छेहरू चाहिँ क्युमा हुँदै हुन्छ यतापट्टि। ल, बोर्डिङको लागि रेडी हुँदैछ। अहिले हामी चाहिँ भर्खर बोर्डिङ भयो होइन, मान्छेहरू स्टिल बोर्डिङ हुन आउँदैछ यतातिर धेरै भने होइन, सबै बोर्डिङ नै हुँदैछ है। हामी सुरुमा चढेको हो। अब करिब करिब 1 घन्टापछि यो जहाज उड्छ दोहा कतारको लागि है त। अनि बाहिरको इन्भाइरोमेन्ट हेर्ने भने यस्तै खालको छ है। यहाँ नेपाल एयरलाइन्सको मकालु भन्ने वाइड बडी एयरलाइन्स यहाँनिर छ। भने एउटा जहाज टेकअपको लागि आउँदैछ हो कि ल्यान्डिङ भएको थाहा भएन। अहिले हाम्रो प्लेन चाहिँ ट्याक्सीवेबाट रिभर्स पुस ब्याक हुँदैछ, किनभने यो चाहिँ यिनीहरू चाहिँ ब्याक हुन सक्दैन नि त होइन, त्यही भएर पुस गर्नुपर्छ कि यिनीहरूलाई, ठुलो ठुलो प्लेनहरूलाई। एउटा बुद्ध एयरलाइन्सको जहाज भर्खरै ल्यान्ड भयो। अब यति भएपछि अब बल्ल रोडमा कि रनवेमा चाहिँ प्यारल भएपछि बल्ल अगाडि जान मिल्छ। सो अब चाहिँ हामी इन ए मिनटमा चाहिँ टेकअफ हुन्छ।
यस्तो खालको पहाड छ भन्ने कुरा चाहिँ जहाजबाट यसरी छर्लङ्ग देखिँदो रहेछ है हजुर। आमा आमा क्या दामी सिन देखेछ है परसम्म नेकेड आइले। अब यो जुम गऱ्यो भने चाहिँ यस्तो देखिन्छ ल हेर्नु त, यहाँदेखि लिएर यस्तो खालको हिमालसम्म ल होइन। अहिले चाहिँ हामी यो हेर्दाखेरि चाहिँ इन्डिया र पाकिस्तानको बोर्डर जस्तो छ होइन, किनभने त्यहाँनिर अघि चाहिँ कराँचीहरू के के देखाएको थियो कि यहाँ म्यापमा, फ्लाइटको त्यो जुन म्यापमा हेर्दाखेरि चाहिँ एकदम फ्ल्याटसम्म मैदान देखिएको छ यहाँनिर भने उता माथि यता होराइजनतिर अलिअलि पहाड छ, अलिक टाढा भएको हुनाले चाहिँ राम्रोसँग देखेको छैन कि। यहाँ चाहिँ एकदम मरुभूमि नै मरुभूमि जस्तो छ है, एउटा केही छैन होइन, रुखहरू कहीँ देखेको छैन होइन। हेर्नु त पहाड पहाडसम्म चाहिँ केही छैन है, सब नाङ्गा पहाड छ, नाङ्गा पहाड।
अहिले हामी चाहिँ ठ्याक्कै Doha international airport, Hamad international airport भन्छ होइन, त्यहाँ चाहिँ ल्यान्ड भयो है त। ल्यान्ड भएर अब हाम्रो प्लेन चाहिँ ठ्याक्कै ट्याक्सी चाहिँ ट्याक्सी भयो। अबको एनी मिनट चाहिँ हामी यहाँबाट चाहिँ बाहिर निक्लिन्छौँ यहाँको दोहाको इन्टरनेसनल एयरपोर्टमा। यो चाहिँ दोहा अहमद इन्टरनेसनल एयरपोर्ट हो कतारको। यहाँनिर एउटा कतारको एयरलाइन्स पनि देख्न सकिन्छ भने उतापट्टि थुप्रै छ। अनि यो टर्मिनल चाहिँ ह्युज छ है, ABCDE सम्म माकुराको खुट्टा जस्तो भएको होइन। उतापट्टि देखेको चाहिँ त्यो कुन चाहिँ टर्मिनल हो। अहिले हामी चाहिँ टर्मिनल एमा छौँ। अहिले चाहिँ हामी फाइनल बोर्डिङको लागि वेटिङ गरेर बसेको छ होइन। अबको 1 घन्टापछि हाम्रो यहाँदेखिको फ्लाइट हुनेछ है त। हेर्नुहोस् त कस्तो छ यहाँको एयरपोर्ट होइन, ह्युज छ नि होइन। होइन तल तल तल, यो त एउटा पाटो मात्रै हो। यो मेरो दाहिनेपट्टि चाहिँ एयरपोर्ट छ है, ठुलो ह्युज हिथ्रो एयरपोर्ट छ है। अनि हामी चाहिँ यही एयरपोर्टको फेन्स लाइनको छेउबाट हिँड्दैछौँ घर जानको लागि। बाटोको अवस्था यस्तो छ, जाडो छ होइन, अनि अलिअलि कुहिरो कुहिरो लागेको छ है। यस्तै छ है यहाँको रोडको कन्डिसन चाहिँ। ल साथीहरू, फाइनल्ली म चाहिँ यहाँ हिथ्रो एयरपोर्टमा ल्यान्ड भएर अब घरतिर हिँड्दैछु है। यहाँबाट 1 घन्टा लाग्छ। अहिले ठ्याक्कै 10 बजेर झन्डै झन्डै 40 मिनट जान लाग्यो, अब 11 बज्न लाग्यो भनौँ न, 12 बजीतिर घर पुगिन्छ होला। अँध्यारो छ हेर्नु त, यस्तो छ।